मोरङ, सुनसरी, कैलाली र कञ्चनपुरलाई पनि मधेस प्रदेशमा राखौँ। अनि ओली प्रत्युत्तर दिँदै भन्दै थिए, समथर भूभाग जति सबै मधेसमा मिसाउने हो भने बिहार र युपीलाई पनि मधेसमै मिसाउनुहोस्। यस घटनापछि केपी शर्मा ओली मधेस विरोधी हुन् भन्ने छवि विकास हुँदै गयो। त्यस्तै 2072 असोज 17 गते मधेसवादी दल आन्दोलनमा थिए। आन्दोलनका क्रममा उनीहरूले पूर्व पश्चिम राजमार्गमा मानव साङ्लो बनाएर मानव साङ्लोलाई केपी ओलीले सार्वजनिक रूपमै माखे साङ्लो भन्न छोडेन। यो अभिव्यक्तिले मधेस झनै चिरियो। मधेस आन्दोलनमा 54 जनाको मृत्यु भयो, जुन विषयमा केपी ओली भन्दै थिए दुई चारवटा आँप झरेर केही हुँदैन। यसपछि त मधेसवादी दल र मधेसका जनता उनको चर्को विरोधमा उत्रिए। उल्लेखित घटनाहरू घटेको 2 वर्ष बित्यो। मधेसवादी दल सहितको समर्थनमा केपी ओली प्रधानमन्त्री भएका छन्। यो समय तराई पुग्दा उनी मधेसप्रति सकारात्मक देखिएका छन्। के केपी शर्मा ओली 180 डिग्रीमा मोडिएकै हुन् त?
संविधान संशोधनको माग गर्दै मधेसवादी दलहरूले मधेसमा आगो बालिरहँदा केपी शर्मा ओलीले आन्दोलनको कुनै अर्थ नरहेको बताए। यति मात्रै होइन, उनले मधेस आन्दोलनका क्रममा 50 भन्दा बढी नागरिक मारिँदा एउटा बोटबाट दुई चार दाना आँप झर्दैमा केही फरक नपर्ने समेत अभिव्यक्ति दिए। मधेसमा मानव साङ्लो निकालिँदा उनले त्यसलाई माखे साङ्लोको संज्ञा दिए, त्यो पनि आफै प्रधानमन्त्री भएका बेलामा। यस्तै अभिव्यक्ति र क्रियाकलापका कारण मधेसको एन्टी जस्तै छवि बनाएका प्रधानमन्त्री ओली करिब 2 वर्षपछि 180 डिग्रीमा मोडिएको विश्लेषण गर्न थालिएको छ। प्रधानमन्त्री भएपछि दोस्रो पटक मधेस झरेका उनले मधेसप्रति शालीनता मात्रै प्रकट गरेका छैनन्, मधेसप्रतिको दृष्टिकोण नै बदलेको संकेत समेत गरेका छन्। शनिबार प्रदेश नम्बर 2 को प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देखाउनकै लागि भए पनि 2 नम्बर प्रदेशमा धेरै विकास गर्ने वचन दिए। उनले प्रदेश नम्बर 2बाट भारतको कलकत्तासम्म पानी जहाज चलाउने योजना अघि सार्दै सप्तरीको हनुमान नगरबाट कलकत्तासम्म पुग्ने पानी जहाज चलाउने केन्द्र सरकारको योजना रहेको सुनाए।
सबभन्दा ठुलो परिवर्तन अलिक विरोध पनि 2 नम्बरमा भएको हुनाले के रहेछ यो सरकार भन्ने देखाउन पनि सबभन्दा बढी परिवर्तन, सबभन्दा बढी विकास 2 नम्बर प्रदेशमा हुन्छ। सबभन्दा बढी 14,000।
प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा आवश्यक परेका बेला संविधान संशोधन गर्न पनि सरकार तयार रहेको बताए। विगतमा संविधान संशोधनका विषयमा सुन्न समेत नचाहने उनी यसपटक अचानक लचक देखिए। उनले भने, संविधानले कसैलाई विभेद गरेको छैन, गरेको भए हामी संशोधन गर्न तयार छौँ। मधेसवादी दलकै समर्थनमा 2/3 मत सहितको सरकारको प्रधानमन्त्री बनेका ओलीले मधेसप्रति आफू कहिले नकारात्मक नरहेको समेत स्पष्टीकरण दिन भ्याए। प्रदेश नम्बर 2 को प्रदेश सभामा पुगेर उनले यसो भनिरहँदा केही मधेसवादी दलका नेताहरूले भने सभा नै बहिष्कार गरे। ओलीले सम्बोधन गर्ने सभा सुरु हुनासाथ राजपाका उपेन्द्र महतो, विश्वेश्वर प्रसाद यादव र गौरी नारायण शाहले बैठक बहिष्कार गरेर प्रदेश सभाबाट बाहिरिएका थिए। तर ओलीले सम्बोधनका क्रममा विभिन्न योजना र आश्वासन सुनाउन भ्याए।
यति सुगम ठाउँको यहाँको साक्षरता प्रतिशत प्रदेशको 41% जम्मा। कमसेकम तपाईँले यस्तो प्रधानमन्त्री पाउनुभएको छ जो तपाईँले जे भन्यो त्यही मान्न तयार छ। विकास गरौँ गरौँ मिल्दैन, बजेट चाहियो दिनुहोस्, योजना ल्याउनुहोस्।
ओलीले तराईको विकासका लागि सहरी विकास मन्त्रालयले 70% बजेट छुट्याएको दावी गरे। यसैगरी जनता आवास कार्यक्रम अनुसार प्रदेश नम्बर 2 को हरेक जिल्लामा एक बजार घर बनाउने योजना रहेको उनले सुनाए। जनता आवास कार्यक्रमलाई प्रभावकारी बनाउने उनको दावी छ। यसैगरी अबको 5 वर्षमा हुलाकी सडक पूरा गरिसक्ने पनि प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा बताए। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफ्नो मित्रता राम्रो भएको बताउँदै दुई छिमेकी बीचको सम्बन्ध थप मजबुत बनाउने जनाए। उनले सरकारको उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली भएको र यो दुई छिमेकीले पनि यही चाहेको बताए।
राजनीतिलाई दाउपेच र जितहारको विषय होइन, राष्ट्र निर्माणको एउटा माध्यम ठान्छ। त्यसकारण अहिले हामीले लोकतान्त्रिक संविधान पाएको छ, मालुम छ।
तयारीहरू हाम्रो तिनटै तहका निर्वाचनहरू गरेर जाने तयारीमा अब त काम गर्ने पूर्वाधारहरू, राजनीतिक पूर्वाधार, संस्थागत पूर्वाधार, संरचनागत पूर्वाधार तयार भइसक्यो।
यसैगरी प्रधानमन्त्री ओलीले प्रदेश नम्बर 2 मा मल कारखाना खोल्ने आश्वासन दिए। उनले उखु कृषकको सवालमा विशेष प्याकेज ल्याउने पनि आश्वासन दिए। उनले रामराजा प्रसाद सिंहको नाममा मेडिकल कलेज स्थापना गर्ने तयारी भइरहेको जानकारी गराए। जनकपुर फोहोर मुक्त बनाउन सरकारले आवश्यक पहल गर्ने सम्बोधनका क्रममा ओलीले बताएका छन्। ल्यान्डफिल साइट निर्माण गर्न नसक्दा फोहोर व्यवस्थापनमा समस्या भएकाले जमिन खोज्न सरकारले पहल गर्ने उनको भनाइ थियो। सिप विकास तालिम दिएर स्वरोजगार तथा दक्ष जनशक्ति उत्पादन गरिने पनि ओलीको भनाइ छ। बाबु वा आमा एकजनाको नेपाली नागरिकता भएको छोराछोरीले जन्मको आधारमा नागरिकता पाउने जानकारी समेत उनले सम्बोधनका क्रममा दिए। जन्मका आधारमा नागरिकता पाएमा सन्तानलाई वंशजको नागरिकता दिने कानून संसदमा पुगिसकेको र केही दिनमा नै पारित हुने उनको भनाइ थियो। सबै प्रदेशको सभालाई सम्बोधन गर्ने योजना अनुसार ओलीले प्रदेश 2 मा पुगेर सम्बोधन गरेका हुन्। ओलीको सम्बोधनले मधेसी जनताको मन जित्न सक्यो वा सकेन त्यो भने हेर्न बाँकी नै छ।
प्रधानमन्त्री केपी शर्मा ओली आजभोलि मधेसप्रति शालीनता व्यक्त गर्न थालेका छन्। शनिबार प्रदेश नम्बर 2 को प्रदेशसभालाई सम्बोधन गर्दै धेरै विकासका सपनाहरू बाँडे केपी शर्मा ओलीले। संविधान संशोधनको विषय नै सुन्न नचाहने केपी शर्मा ओली आजभोलि संविधानले कसैलाई विभेद गरेको छैन, गरेको भए हामी संशोधन गर्न तयार छौँ भन्न थालेका छन्। पुरानो भनाई र व्यवहारलाई ढाकछोप गर्न उनी आफू कहिल्यै मधेसप्रति नकारात्मक नरहेको भनी चोरले खुट्टा ताने झैँ अभिव्यक्ति दिन थालेका छन्। उनले नरेन्द्र मोदीसँगको निकटताको विषयमा पनि मधेस गएर बोल्न थालेका छन्। यसले उनको मधेस र भारतबीच केही नाजायज सम्बन्ध छ र भारतको सकारात्मक चर्चा गर्दा मधेस खुसी हुन्छ भन्ने मानसिकता उनीमा रहेको प्रष्ट देखिन्छ। आजभोलि यति लचक बनेका केपी ओलीको आखिर के कारणले चिसिएको थियो सम्बन्ध मधेससँग?
मधेस र प्रधानमन्त्री केपी ओली बीचको सम्बन्ध पछिल्लो करिब 3-4 वर्ष यता पानी बाराबार जत्तिकै भयो। राज्य पुनर्संरचनाको विषयसँगै सुरु भएको तिक्तता ओली मधेस झर्न नसक्ने सम्मको अवस्थामा पुग्यो। राज्य पुनर्संरचनाको बहस चलिरहेका बेला 2071 पुस 21 गते तत्कालीन सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मधेस प्रदेशमा झापा, मोरङ, सुनसरी, कैलाली र कञ्चनपुरलाई पनि राख्नुपर्ने धारणा राखेका थिए। सुशील कोइराला प्रधानमन्त्री भएका बेला बालुवाटारमा राखिएको यो प्रस्तावप्रति विमति जनाउँदै ओलीले समथर भूभाग जति सबै मधेसमा मिसाउने हो भने बिहार र युपीलाई पनि मधेसमा मिसाउनुस् भनेर प्रतिवाद गरे। यही प्रकरणबाट उनको मधेस विरोधी छवि बन्दै गयो। उनले दिएको जवाफको विषयलाई लिएर ओलीको मधेसमा चर्को विरोध भयो। मधेस विरोधी अभिव्यक्ति ओलीले यतिमा मात्रै सीमित गरेनन्। 2072 असोज 17 गते मधेसवादी दलले आन्दोलनका क्रममा पूर्व पश्चिम राजमार्गमा मानव साङ्लो बनाएर प्रदर्शन गरेका थिए। उनले यो मानव साङ्लोलाई माखे साङ्लोको संज्ञा दिए र उनले यस्ता आन्दोलनको कुनै अर्थ नभएको समेत टिप्पणी गरे। उनको यो अभिव्यक्तिपछि मधेस झनै चिडियो ओलीसँग। यति मात्रै होइन, मधेस आन्दोलनका क्रममा 54 जना भन्दा बढीको मृत्यु हुँदा ओलीले दुई चारवटा आँप झरेर केही हुँदैन भन्ने अभिव्यक्ति दिएपछि मधेसवादी दल र मधेसका जनता उनको चर्को विरोधमा उत्रिए। उनले यो अभिव्यक्ति दिइरहेका बेला मधेसमा प्रहरीको गोलीबाट मान्छे मारिरहेका थिए। ओलीको त्यो अभिव्यक्तिले मधेसी जनता झन आक्रोशित भए। यहाँसम्म आइपुग्दा ओलीलाई मधेसले आफ्नो सबैभन्दा ठूलो शत्रु झैँ मान्न थाल्यो। उनीहरूले ओलीलाई मधेस प्रवेश गर्न समेत निषेध गरे। ओली पहिलो पटक प्रधानमन्त्री भएकै बेला भारतको नाकाबन्दी झेल्नु पर्यो, जुन नाकाबन्दी मधेसवादी दलको आन्दोलनसँग जोडिएको थियो। यही कारणले पनि ओली मधेसवादी दलप्रति बढी आक्रामक देखिएका थिए। ओलीले प्रधानमन्त्री हुँदा मधेसवादी दलसँग 36 पटक वार्ता गरेका थिए, तर सहमति हुन सकेको थिएन। वार्ताका प्रक्रिया चलिरहेकै बेला ओली नेतृत्वको सरकार ढल्यो र तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए।
मधेसवादी दलले नै आफ्नो नेतृत्वको सरकार ढालेको भन्दै ओली मधेसप्रति झन कडा भए। संविधान संशोधनको मुद्दा लिएर आन्दोलन गरिरहेका मधेसी दल र तत्कालीन एमाले आमुने सामुने भए। प्रचण्ड नेतृत्वको सरकारले संविधान संशोधनको मस्यौदा तयार गरेपछि तत्कालीन एमाले त्यसको खुलेर विरोध गर्यो। ती मस्यौदालाई राष्ट्रिय अखण्डतासँग जोडेर विश्लेषण पनि गर्यो। संविधान संशोधन कुनै पनि हालतमा हुन नदिने उसले घोषणा नै गर्यो। संशोधनका लागि पटक पटक प्रयास भयो। अन्ततः स्थानीय चुनावको समयमा आएर संसदमा लगेर संशोधन विधेयकलाई बिसाउने काम भयो। यसमा तत्कालीन एमालेको मुख्य भूमिका थियो भन्ने कुरा मधेसी नेताहरूले निष्कर्ष निकाले। त्यसपछि मधेसमा ओलीको विरोध झन हुन थाल्यो। ओलीका कारण संविधान संशोधन भएन भन्दै मधेसी नेताहरूले चुनावको मुख्य एजेन्डा नै बनाए। मधेसमा त्यही अनुसारको प्रचार प्रसार पनि उनीहरूले गरे। त्यसैको नतिजा स्वरूप 2 नम्बर प्रदेशमा तत्कालीन एमाले कमजोर भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रधानमन्त्री बन्दा मधेसी जनताको मन दुख्ने गरी वचन लगाए। मधेस आन्दोलनका बारेमा निकै खरो र गैर जिम्मेवारी अभिव्यक्ति दिएर विवादमा आएका ओलीसँग मधेस केन्द्रित दलका नेता मात्रै होइन, जनता पनि रुष्ट थिए। तर अहिले करिब 2 वर्षपछि ओलीको मधेस दृष्टि फेरिएको अनुमान गरिएको छ। मधेसवादी दलकै समर्थनमा 2/3 मत सहितको प्रधानमन्त्री बनेका ओली मधेसप्रति निकै सकारात्मक देखिएका छन्। दोस्रो पटक प्रधानमन्त्री भएपछि 2 पटक 2 नम्बर प्रदेश पुगेका ओलीले मधेसप्रति नरम व्यवहार प्रदर्शन गरेका छन्। उनले देखाएको यो नरमपन रणनीति मात्रै हो कि उनी साँच्चै मधेसप्रति उदार बनेका हुन्, त्यो थाहा पाउन भने केही समय कुर्नै पर्छ।
दर्शकवृन्द, आखिर के थियो 2 वर्ष पहिले जसबेला केपी ओली मधेस भन्ने सुन्न पनि चाहँदैनथे र आजभोलि खास के भएको छ जसले उनलाई मधेसप्रति सकारात्मक बनाएको छ? यदि उनले 2 वर्ष अघि आफूले बोलेको विषयहरू गलत थिए भनेर सोचेकै कारण सकारात्मक बनेका रहेछन् भने ठिकै छ। आफू सरकारमा छँदासम्म आफूलाई बलियो बनाइराख्न मात्र यस्तो अभिव्यक्तिहरू दिएका हुन् भन्ने मानिसहरूको लामो लर्को छ। मधेसप्रतिको यो नरमपन केपी ओलीको वास्तविकता हो, समयको माग हो या कुनै रणनीति हो, त्यो भने हेर्न बाँकी छ। आजका लागि प्राइम टाइम्सको विशेष प्रस्तुति यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने धीरज बस्नेतलाई धन्यवाद। बिदा दिनुहोस्, नमस्ते।